नमस्कार साथीहरू, हाम्रो टेक्निकल नेपालमा हजुरलाई स्वागत छ। र के हजुरको पनि जिमेलमा म्यासेज वा इमेलहरू आएको नोटिफिकेसनहरू बाहिर आइरहेको छैन? र यसरी नोटिफिकेसनहरू बाहिर आइरहेको छैन भने नोटिफिकेसन कसरी अन गर्ने भनेर चाहिँ आजको भिडियोमा जान्नेछौँ। र यो जान्नुभन्दा पहिले एक लाइक गरिदिनु होला र सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। र नोटिफिकेसन कसरी अन गर्ने भनेर म हजुरहरूलाई स्क्रिनमा लगेर जान्छु, यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। र यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको सेटिङ अन गर्नु होला। र यसरी सेटिङ अन गरिसकेपछि थोरै स्क्रल डाउन गर्नु होला। र यसरी स्क्रल डाउन गरिसकेपछि हजुरले सबैभन्दा लास्टमा हजुरले देख्न सक्नुहुन्छ एप्स भनेर रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ थोरै स्क्रल डाउन गर्नु होला फेरि पनि। र यसरी स्क्रल डाउन गरिसकेपछि यहाँ अन्य एप्लिकेसनहरू पनि हजुरले देख्न सक्नुहुन्छ, कुनै पनि जानु पर्दैन। हामीले चाहिँ जिमेल भन्ने रहेको छ, यो जिमेलमा क्लिक गर्नु होला। र यसरी जिमेलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ नोटिफिकेसन भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नु होला। र नोटिफिकेसनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ रहेको छ अलाउ नोटिफिकेसन भनेर रहेको छ। यदि हजुरकोमा अफ छ भने यसलाई अन गरिदिनु होला। यदि हजुरले होम स्क्रिनमा नोटिफिकेसन आउने बनाउन चाहनुहुन्छ भने नोटिफिकेसन सेन्टरमा पनि ओके गर्नु होला। माथि यो सेन्टरमा बसेको हुन्छ, यहाँदेखि चाहिँ हजुरले आफूलाई आवश्यकता अनुसार चाहिँ यसरी चुज पनि गर्न सक्नुहुनेछ होइन। र यसरी चुज गर्नु होला। मैले चाहिँ तिनवटैमा अन गरिदिएँ। र यसरी अन गरिसकेपछि यहाँ रहेको छ एनाउन्स नोटिफिकेसन भनेर रहेको छ, यसमा क्लिक गर्नु होला। यदि कहिलेकाहीँ हजुरको एनाउन्स नोटिफिकेसन यसरी अफ भएको हुन्छ र यसरी चाहिँ अन गरिदिनु होला, यसरी अन गरिदिनु होला। अल नोटिफिकेसन गर्दै पनि हुन्छ, नत्र चाहिँ हजुरले आवश्यकता अनुसारको यहाँ चुज गर्न सक्नुहुनेछ। र यसरी ब्याक आउनु होला। र यसरी ब्याक आइसकेपछि सबैभन्दा लास्टमा हजुरले लास्टको सेकेन्ड लास्टमा हजुरले देख्न सक्नुहुन्छ नोटिफिकेसन ग्रुपिङ भनेर रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि कतिपय साथीहरूको चाहिँ अफ भएको हुन्छ, यसरी अफ भएको हुन्छ होइन, बाई एप भएको हुन्छ कतिमा। र यसरी हजुरले चाहिँ अटोमेटिकमा बनाइदिनु होला, यसरी अटोमेटिकमा क्लिक गर्नु होला। र यसरी अटोमेटिकमा राखिसकेपछि हाम्रो जिमेलमा आउने मेसेज वा मेलहरूको नोटिफिकेसन चाहिँ हजुरको बाहिर आउनेछ। र बाहिर आइसकेपछि कुन व्यक्तिको मेसेज वा मेलहरू आइरहेको छ हजुरले चाहिँ थाहा पाउन सक्नुहुनेछ। र हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा दिनुहोला र यो भिडियोलाई लाइक गरिदिनु होला। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।